सडकको बीचमा युवतीमाथि अश्लील दुर्व्यवहार, एउटा मोबाइल फोन, एउटा भिडियो र केही घण्टामै प्रहरीको कारबाहीमा। आखिर ललितपुरको इमाडोलमा के भएको थियो, आउनुहोस् हेरौँ। ललितपुरको इमाडोलमा एकजना युवतीलाई बाटोमा हिँड्दै गर्दा एकजना 55 वर्षीय सुरेन्द्र भट्ट नाम गरेको पुरुषले आफ्नो शरीरमा भएको सबै कपडा खोलेर आफ्नो प्राइभेट अङ्ग देखाउँदै युवतीमाथि दुर्व्यवहार गरेका छन्। आफूमाथि दुर्व्यवहार गर्ने व्यक्तिलाई तत्कालै युवतीले प्रतिकार गर्दै आफ्नो मोबाइलबाट भिडियो खिचेर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। भिडियोमा युवतीले कराउँदै उक्त पुरुषलाई लखेटिरहेको देख्न सकिन्छ। स्थानीयको सहयोगमा पुरुषलाई समातेर युवतीको खुट्टा समाई माफी माग्न लगाएको दृश्य देख्न सकिन्छ।
सरी भन, सरी भन, खुट्टा रोकेर सरी भन, खुट्टा रोकेर।
भिडियो धेरै भाइरल भइसकेपछि प्रहरीले उक्त व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार उक्त व्यक्ति रक्षा मन्त्रालयको शिक्षा अधिकृत पदमा काम गर्ने बैतडी जिल्ला पाटन नगरपालिका वार्ड नम्बर 7 घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 इमाडोलमा बस्ने 55 वर्षीय सुरेन्द्र भट्ट रहेको बताइएको छ। प्रहरीले उक्त व्यक्तिलाई थप अनुसन्धान गर्ने बताएको छ। यस घटनाबाट हामीले सिक्नुपर्ने कुरा के हो भने कुनै पनि आपतकालीन समयमा हामीले हामीसँग भएको मोबाइल फोनलाई सही सदुपयोग गर्न सकेको अवस्थामा कुनै पनि अपराध र अपराधीलाई कानुनी दायरामा ल्याउन सकिन्छ। त्यसैले सबैजनाले कुनै पनि घटनासँग नलजाइकन नडराइकन प्रतिकार गरौँ।